बाटोमा साथी भेटेँ। Good morning. म त आज भाइको भाइ हुन्छु क्या। My God, Bipin दाइ कस्तो ह्यान्डसम देखेको। मेरो ब्याकग्राउन्डमा घर हेर्नुहोस्, मेरो जन्म घर हो यो।
भ्लग यहीँ समाप्त हुन्छ, धन्यवाद।
हामी चाहिँ भात नखाएर यहाँ चटपट बनाएर खान लाग्यौँ।
Give me my money.
अचार is ready.
Hello, hello.
ए गएर फेरि अहिले दिदी त मलाई छोडेर जानुभयो। जान्छ पार भयो। सब sweet potato. Good morning, good morning everyone. Welcome to my day two in my village. मैले मुख पनि धोएको छैन उठेर। अहिले चाहिँ बिहानको कति बज्यो? अहिले 8 बज्यो। अहिले बिहानको 8 बजेको छ। तपाईँहरूलाई बिहानको 8 बजेको समाचारमा धेरै धेरै स्वागत गर्न चाहन्छु म। आया, उठेर यत्तिकै बसेको थिएँ, पानी खाने अब टक्क लगाएर। यो कलर सुहाएन क्या यहाँ घरमा, कस्तो देखिएको यो कलर। अनि हामी भोलि के हेर्नुभएको? के हेर्नुभएको बोही? के हेर्नुभएको हो?
बजार हेरेको।
बजार?
पानी अलि हट्यो त कि।
ए ल ल, हेर्नु।
बजारमा।
यता चाहिँ बहिनी पूजा गर्दैछ, यता बहिनीहरू छ, भजन कीर्तन गर न सबैजना। उठ्नु भयो हजुर? यता चाहिँ हाम्रो, let's go to our kitchen. यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। अङ्कल हेलो भनिदिनु न, हेलो भनिदिनु।
Hello, hello, hello.
Aunty hello. यता हाम्रो बहिनी छ।
हेर त यहाँ कति लथालिङ्गै छ यस्तो।
के नि हुन्न।
हिजो बनाएनौँ के अरे?
के?
त्यही।
हाम्रो घर चाहिँ, गाउँको घर चाहिँ मेरो जन्म घर हो यो। यस्तो जङ्गलै जङ्गलको बिचमा छ कि, वरिपरि सराउन्डेड बाई फरेस्ट। यस्तो यो कराहा नि, यो के भन्छ, 24 आवर यो सुन्नमा आउँछ यहाँ चाहिँ। र I love it. It just give me, it gives me peace, my mental peace. यो चाहिँ मेरो घर, मेरो ब्याकग्राउन्डमा घर हेर्नुहोस्। My birth house, birth place मात्र पनि होइन, अझ घर नै होम। यतातिर जाऊँ। यो चाहिँ आरुको बुटो। यहाँ चाहिँ कुँडो पाक्दैछ। सब उस छ। उता नि छ, उतातिर चाहिँ गोड छ। बेलायती फले रहेछ नि त, बेलायती फले रहेछ। आ, यहीँ पनि रहेछ। यो चाहिँ डल्लोवाला रहेछ। डल्लोमा त पाकेको हुन्न खासै। मैले पानी यत्तिकै खाइनँ, पेट पोल्यो अहिले त मलाई। ये चाँद सा रोशन चेहरा, जुल्फों का रंग सुनहरा, ये आँखें। यहाँ चाहिँ सक्खरखण्डा, यो चाहिँ सबै सक्खरखण्डाको बुटो हो। बुटो त के भन्ने, लहराहरू सबै सक्खरखण्डाको है। सक्खरखण्डा मिन्स स्विट पोट्याटो। म हाम्रो बाख्राहरू देखाइदिन्छु। सधैँ जसो हजुरहरूले मेरो भ्लगमा बाख्राहरू देख्न पाउनुहुन्न, त्यो भएर आज म बाख्रा देखाइदिन्छु। हाम्रो सबै यहाँ भुइँभरि सक्खरखण्डा छ क्या हाम्रो। यो सब छ नि, यो सब स्विट पोट्याटो। It's यहाँ चाहिँ स्विट पोट्याटो फल्छ होइन। अनि यो सबै पाइनएप्पलको बुटोहरू हो यो। हाम्रो उहाँ घरको त्यो उसनिरदेखि, त्यो घरको त्यो भाँडा माझ्नेदेखि निरबाट यता यता सब पाइनएप्पलको बुटो छ, सब भुइँकटरको। हाम्रो बोइले लाउनुहुन्थ्यो कि बजैले, हामीले चाहिँ बोइलाई, बजैलाई चाहिँ हामी बोइ भन्छौँ। बोइले लाउनु भएको यो सक्खरखण्डाको बुटो, यो भुइँकटरहरूको सब बोइले लाउनु भएको। आइ चिनिस् दिदीलाई? दिदीलाई चिनिस् कि चिनेनस्? हँ, चिनिस्? दिदीलाई चिनेन? हेर त टाउको कताबाट निकालेर खाएको हो।
दिदीलाई चिन्यौ? ए गर फेरि अहिले चिनेन? ल ठिक छ त नि, ल घाँस खाऊ तिमीहरू, तिमीहरू घाँस खाऊ, घाँस खाऊ। उता चाहिँ हाम्रो सुन्तलाको बुट्टाहरू छ, न्याउरोको बुट्टा छ, यहाँ रुखकटहरको बुट्टा छ, एकदम धेरै उसको बुट्टा पनि छ यहाँ। नेवारा, नेवारा भन्छ नि, हजुरहरूले के भन्छ त्यसलाई थाहा भएन है, आफ्नो आफ्नो ठाउँ अनुसारको फरक फरक उस हुन्छ। नेवारा छ, सुन्तलाको छ, निबुवा अमिलोको छ, रुखकटहरको छ, बेलाउतीको छ, सकरखण्डा छ, भुइँकटहरहरू छ, बेलाउती छ, काफल छ, अरू के छ त्यति नै होला। ए केरा छ, केरा त छुटाउनै भन नि झन्। घाम आयो अहिले त, मैले मुख पनि धोएन भाइ, हिजो बेलुका नै मुख धोएर सुत्छु भनेको, यस्तो निन्द्रा लाग्यो। 2 बजे कि 3 बजे सुतेको हिजो रातिको। भुइँकटहर फलेर नि खाइसक्यो, भुइँकटहर फल्ने सिजनमा आएन, ठिकै छ। हाम्रो चाहिँ यहाँ कोदो छ, कोदो बारी। अब चाहिँ मुख धुन पर्छ टक्क लगाएर, अनि पानी पनि खान पर्यो अलिक मजाले। स्याटरडे कस्तो नराम्रो देखेको बाबु, त उता जा। मेरो अगाडि त कति राम्रो देखिन्छ, तेरो अगाडि त म कस्तो नराम्रो देखिन्छ अब त। ओप्पा भइरहेछ, ओप्पा। पहिला नि ओप्पै थियो, अहिले झन् ओप्पा भइरहेछ।
के हो? छैन हौ, गीत बेला त्यो
अब मुख धुन्छु बाहिर, म ब्रस नै गर्छु। मुख धोएर आएँ म। औ मुख धोएको त राम्रो देखिएँ म, होइन? म मुख धोएर राम्रो देखिनँ। It's all about lightning and angle. Aunty
हजुर।
ए भयो के, धेरै नखिच मलाई आयो। नखाने रे कुनै बहिनीले नि भात? बाबु यता हेर, तिमी सन्चै छौ? बर्थडे भ्याइयो विपना। छ्या, के हुन्छ र? बिहान बिहान दही खानुहुन्छ भनेपछि म अब दही खान्छु, दही।
दहीमा दुध हालिदिन्छु, त्यही मिसाएर खाऊ।
अब कस्तो दुध हालिदिन्छु हो दहीमा?
ओइ केटाकेटी हो, दही खान्छौ?
के चुकिएको हो? के को अचार हो त्यो? रुख कटहरको खाने अचार हो कि नखाने अचार हो? यहाँ त त्यो सोध्नुपर्छ। बोइले हाल्नुहुन्छ कस्तो कस्तो अचार।
खाने अचार हो कि नखाने अचार हो?
हो, यो त फ्यान्टाको बोतलको उसमा रहेछ पानी। कस्तो दामी देखेछ वानमा खिच्दा, 0.5मा। गेम खेल्दैछ हाम्रो भाइ यहाँ बिहान बिहानै। बा, ओ my God, Bipin दाई कस्तो ह्यान्डसम देखेको भन्दाखेरि सबैले कमेन्टमा फेरि।
जानु।
पानी खान आउँछ, मैले बिस्कुट खाइसकेँ, पानी खान लागेँ। Bye bye.
जान लाग्यो र?
जान लाग्यो र?
नजाऊ के, यहाँ बास्केटबल कोर्ट बनाइदिन्छ। अनि सोल्टिनी जान लाग्यो, बाई पनि नभन्ने हो नि।
बिचरा बहिनीहरू हिँड्नु। बहिनीहरू त ड्रेस लगाएर जानु ला। बाई बाई, बिस्तारै बिस्तारै जाऊ, कति बजीतिर आउँछ।
राम्रोसित जाऊ है, राम्रोसित।
बाई। तिमी पनि जानु लाग्यो? किन? बस, अहिले पछि गयो भने त तिमी त। बाई भनिदेऊ तिनीहरूलाई, बाई भन। बस के। भाइले ल्याएको मिठाई।
अच्छा, डेट्स।
ओए, यो त म नि खाने हो, यताको चाहिँ खान्न, मलाई चाहिन्न। के हो र यो? फोन कसले ल्याइदियो थिइस्? ओ ल खाइदिइहालौँ। मलाई त दिएनस् है।
अनि हजुर त कता हो? म त एकैछिन देखेको थिएँ मान्छे लुड्ने लुडी।
बिहान सुतिस् अनि त्यत्रो आफू त्यत्रो बेर सुत्ने, म त गइसकेको थिएँ काममा।
गाउँ आएपछि स्किन भने कस्तो राम्रो देखियो जस्तो हुन्छ है।
हो र।
कति फरक पार्छ, कति फरक पार्छ।
मेरो पनि त्यस्तै देख्यो त है। अरू दिनपछि कालो हुन्छ।
हप्तामा एक दिन यसरी नै आएर शुक्रबार शुक्रबार आउने, यहाँ बस्ने, आनन्द, पिस।
आनन्द शान्त ठाउँ।
गाउँ भन्ने बित्तिकै मेन्टल पिस हो के।
हो र होइन हो।
कसले ल्याइदिएको यो फोन?
आफ्नै हो रे के।
13C।
हामी चाहिँ भात नखाएर यहाँ चटपट बनाएर खान लाग्यौँ। यो दिदी काम छैन, बिहान चटपट बनाउने, बिहान चटपट बनाउने।
ड्याडीलाई फेरि मलाई गाली गर्नुहुन्छ।
भात नि खान्न।
चटपट बनाएर काम नपाएर निन्द्रा लागेको खाऊ भनेर।
कहाँ काम नपाएर गराउने हो।
भाउजूले खानुहुन्छ।
ओ ब्युटिफुल।
साटापाटे। अब यहाँ चाहिँ आलुदम अचार बनाउने हो। टक्क लगाएर यस्तो मेस भयो यहाँ। So please don't mind guys, यस्तै हुन्छ।
पिरो।
मिठो पिरो।
नभ्याइँदैन।
बिचरा खाँदैन, कस्तो हो?
यस्तो हरी भइरहेको देखाउँछ हौ।
के भयो त, यस्तै त हो नि, केही हुन्न।
यो हेर त यहाँ कति सफा छ।
खाइसी यस्तै त हुन्छ नि। यहाँ अलि यता ल्याउनु न, मैले त दुई चम्चा नै खाइनँ।
Our aludam achar is ready. मैले हातले मुसेँ आज, यस्तो दामी भयो। बाबु कस्तो भयो भन्दै?
मिठो, एकदम मिठो।
अचार is ready. चाहिँ बहिनीले त्यहाँ भात पस्किनु भएको छ, अनि हामी खाइहाल्ने हो खाना। त खाएको खाइछस् है?
Welcome to my it's me Aarti vlog. अनि म चाहिँ यहाँ भ्लग बनाउँदै ठ्याक्कै दिदी चाहिँ उता भाँडा धुँदै हुनुहुन्छ, देखाउन गइरहेको छु है। ट्याक्क लाएर ए आफूतिर पो देखाएछ। म चाहिँ दिदीलाई ट्याक्क होइन,
1000 रुपियाँ।
Give me my money,
हिजो पैसा सापट्टि मागेको, यसले पैसा मागेको मागेको गरेर हैरान गर्यो।
give me my money.
बाबु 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 बाबु
ओ हिरोनी के हो आमा,
उता जाऊ, यहाँ खानेकुरा राखिदियो भने चाहिँ क्या हो?
Give me my money, हा give me my money.
कति हजार, कति लाख, कति लाख भन्छ।
मलाई 1 लाख चाहियो, 1 लाख,
दिउँसो खाएको के खाने हामी?
1 lakh. Hey sister, give me my money,
बाबु दिउँसो खाएको के खाने हो?
give me my money.
टाउको घरको भाँडा खासै
खतरा देखिँदो रहेछ त है। ओ चम्कारामा चाहिँ भिडियोमा छैछ नि त फेरि।
जुठै भाँडा राख्थ्यो नि, तर त्यसमै खाना दिने हो, बिहानकै भाँडामा खाएको।
Give me my money. मेरो काम छैन, लुगा धुन थियो यत्तिकै। के म कति अल्छी भएको यार, साह्रै म त लास्टै अल्छी यार। ओए को अरे म? आफू भाइ को हो म? अलि चर्को को हो म? गुन्डा हो। अलि चर्को भन्नु पऱ्यो नि गुन्डा भन्दाखेरि। ल यसैको साथ मेरो भ्लग यहीँ समाप्त हुन्छ। धन्यवाद, धन्यवाद।
सही एक थाल भात खाएर बसिरहेको छु यहाँ। टावरै दिएन यहाँ, यता छेउमा आएर चलाएको तर डाटै चलेन।
के गरेको हो?
तिमी नि सुतेको है। लक के लक, पासपोर्ट राखेँ होला कि यहाँ। इस, यस्तो पासपोर्ट हुन्छ के? यस्तो पासपोर्ट थाहा हुन्न के? फोन जसको हो त्यसलाई मात्र थाहा हुन्छ।
अनि आउन्न केही पनि।
अह बोईलाई यहाँ बोईको फोन चार्जमा हालिदिएको भिडियो हेर्न पर्यो।
चार्जमा राखेर नि गएको थियो कि।
दिदी यता हुनुहुन्छ, भाइ उहाँ छ। अन्त सब
के त्यसो अरे
12:30 बजी, 12:30 बजीतिर सुतेको, 2:30 भयो।
त्यो घर होला नि।
बहिनी यहाँ यति हँसाउनु भन्छ, यति हँसाउनु भन्छ, ए भगवान्।
मेरै फोटो जस्तो छ है।
मैले फोन यतापट्टि राखेको थिएँ लक गरेर, अनि वालपेपर हेर्नुभयो, अनि यस्तो राखेको चाहिँ आँखा हेरेको टुप्पी नभएको कुकुरको फोटो अरे।
यहाँ सेतै फुलेको।
अन्त यति त्यसपछि त लक थियो क्या मेरो फोन, त्यसपछि त एकछिनमा त मेरो फोटो नै राखेको थिएँ भनेर त हेरेको त कहाँबाट हेर्नुभयो बोईले, कसरी अनलक गर्नुभयो भएको क्या मेरो दिमाग त। हेरेको त त्यो क्यामेरा फ्रन्ट क्यामेरा अन रहेछ कि।
बोइलाई भिडियो हेर्न नपाएर छटपटिनु भयो, आफ्नो फोन चार्जमा रहेछ। बोइले हँसाउनु भयो।
हिजोको बर्थडेको खिचेको नि हेराइ त, देखाइ त।
ल
त्यही पनि आधा भाँचेर दियो यत्रो छ नि।
अहिले चाहिँ दिउँसोको 4 बज्यो, पानी पर्न लाग्छ, गरङ गरङ गरेछ, बादलहरू कालो भइसक्यो। दिदी र म चाहिँ अब बल्ल हिँड्न लाहौँ, बल्ल हिँड्न लाहौँ। बाटोमा पानीले भेट्यो भने एक त त्यो बाटो बिग्रेर फेरि हिँडेर जानुपर्छ, हिँड्दै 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 हिँड्नुपर्छ। कति झन् पानी पऱ्यो भने त ध्वस्तै हुन्छ बाटो त, जानुपर्छ। भोलि झन् उस हुन्छ। म त यत्तिकै गइदिन्छु, म कपडा पनि फेर्दिनँ, यत्तिकै गइदिने हौ। के हेर्दै बसेको बाबु? हेर यहाँ बिस्किट यो भुजाहरू नखाएर यत्तिकै छ। My God, look at my hair. हामी चाहिँ निस्क्यौँ दिदी र म चाहिँ, अब चाहिँ हामी जान्छौँ। बाई बाई गाउँ। हामी चाहिँ निस्क्यौँ, अब फेरि दसैँमा आउने अब बल्ल। बोही त्यहाँ हेर्दै बस्नु हो। गयौँ है बोही, टक्क लगाएर आउँछौँ नि। हस् ल, राम्रोसँग बस्नु, बाई बाई। हामी फेरि आउनेछौँ, हामी फुल लिएर आउनेछौँ। बाई बहिनी, बाई
हप्तामा एकचोटि आउने रे कि,
बाई बाई पुन्टे भाइ, बाई।
हप्तामा एकचोटि आउने रे कि।
अघि कस्तो रमाइलो हुन्थ्यो होला है। अझ हप्तामा एकचोटि तँ लिन आउने रे क्या हामीलाई।
आउनु न त ल।
वाउ,
त बाइक उनीहरू त अझ लिन आउँछ नि।
जाम। अन्टीहरू चाहिँ तलै हुनुहुन्छ त्यो बारीतिर, अङ्कल अन्टीहरू कोदो गोड्न आउनुभएको छ आज, अनि त्यही भएर
बाई बाई।
बाई बाई।
त्यतै हुनुहुन्छ। अनि हाम्रो कान्छी बहिनी विपना चाहिँ बर्थडे, जसको बर्थडे गर्ल हुनुहुन्थ्यो, उहाँ चाहिँ डुलेको डुलै डुलेको डुलै, घरमा त बासै नै।
ओए आइज आइज भाइ, बस बस्न यहाँ। कति लाज मान्ने यहाँ बस्न, शर्म मान्नुपर्छ दिदीहरू, छिटो यहाँ बस बस यहाँ।
ल अब चाहिँ हामी निस्किन्छौँ, बाटो नि गाह्रै हुन्छ झन्, आज त झन् उकालो पर्छ यताबाट जाँदा।
लाज मारा साथै त नि
के भयो हेरेको थिइनँ। यहाँ
बा
भिडियो नगर्नु न।
ल गयौँ, बाई बाई,
बाई बाई।
गयौँ है, बाई बाई। सबै कोदो गोड्दै हुनुहुन्छ उहाँ। आज बल्ल अलि उज्यालो हो, कस्तो बाटो आएको भनेर बल्ल देखिन्छ। सुरौदी खोला तगारो लगाएर रहेछ।
हिँड्दै
हो यहाँबाट देखेछ नि, त्यो चाहिँ हाम्रो मामा घर हो। यता छ हाम्रो गाउँको बजार भनौँ न। तगारो लगाइदिन त पर्यो फेरि, खोलेसी यत्तिकै छोड्न भएन। हेर्नुहोस्, ओ दिदी त मलाई छोडेर जानुभयो। आज कति ठाउँमा हिँड्न पर्ने हो, my God. यो त अझ ठिकै हो, उता झन् गएर बाटो कस्तो छ। यो चाहिँ हाम्रो गाउँको फाँटहरू, खोला छ यता,
यता देखाइँदैन खोला हो।
यता नि छ। हजुर अगाडि बाटो हेर्नु है। सुरौदी खोला पुल भन्ने छेकिएछ।
हिजो लडेको ठाउँ आयौँ हामी।
हामी हिजो यहाँ लडेको हो, नदेखाउनु क्या हजुर। यो भनेको त मैले हिजो ख्यालै गरेको थिइनँ, यत्रो चाक्लो बनाएर रहेछ बाटो त।
हुँदैछ कति वर्ष यो, कति वर्षको योजना हो यो?
कति वर्ष
वर्ष लाउने त होला।
वर्षै लाग्छ। हाम्रो गाउँको बाटो चाहिँ अहिले बन्दैछ, चाक्लो बनाउँदैछ, अनि ढलान गर्छ अलि पछि। यहाँबाट सुरु गरेछ, अब उहाँसम्म गरेर कहिले हो कहिले?
बल्ल खन्दैछ
के बल्ल खन्दैछ।
नाली बनाएको कहिले हो?
बाई बाई गाउँ। उतातिर सेतै भइसक्यो है। हामी आयौँ, बाटो त छैन, पानी पर्यो, बाटो बन्द।
पानी पऱ्यो यार है।
अँ, पानी त पर्यो। कसरी जाने हो?
हेरौँ न।
लान सक्नुहुन्छ?
झर्नै पर्छ।
म त झर्नै पर्छ।
यो बाटो।
हामीलाई बाटो छोडिदिनु भयो। हामी आयौँ पार गरेर अझ उहाँ पर झन् ढुङ्गै ढुङ्गा छ, कसरी हो त्यो गर्ने? ढुङ्गा अझै झार्दैछ कि मिलायो कि के गर्यो केही थाहा छैन। म त्यहाँसम्म हिँड्दै जान्छु बरु। पानी पऱ्यो अरूभन्दा नि आज रुच्दै गइनी भयो। मलाई अरूको त पिर लाउन्न, यो फोनको पिर लाउने। पानी परेपछि मान्छे रुचेर त केही हुन्न। मेरो त दौरा एक्सर्साइज हुने भयो कि अरूभन्दा नि। ल हिँड्न पनि भयो, बाटो छ कि छैन भाइ त्यहाँ जाने। बाटो बनाउनु लाएर ठाउँ ठाउँमा गाह्रो छ। ओए ढुङ्गा त हटाएछ क्या हो, त्यहाँको ढुङ्गा त हटाएछ क्या दिदी। Oh my God, look at the view. गयो दिदी गयो, let's go. ऊ खुल्लै छ के, आज त ढुङ्गा हटाइदिएछ। ए ढुङ्गा हटेछ। यहाँ तलतिर यस्तो ढलान बनाउनु लाग्यो, त्यही भएर एकछिन रे। फेरि हिजो यो बाटोमा यस्तो ढुङ्गा थियो सब, यहाँ यस्तो गाह्रो गरेर गएको, वहाँ तल यस्तो बनाउनु लागेको रहेछ कि, त्यही भएर जान्छ। पार भयो। म त आज भाइको भाइ हुन्छु क्या। Let's go. पानी पर्यो।
हिजो त्यहीँ त अप्ठ्यारो भयो।
ओके धन्न आज त हिजो बेलुका भएर रहेछ क्या कि अब राति भयो मान्छेहरू खासै आउन्न भनेर होला क्या बाटोमा राखेको है। हामीले चाहिँ बाटोमा साथी भेट्यौँ, त्यही हो कति कति चमक चमक भएको हो। आइ आमा यो सानो उस रहेछ कि होइन। ओहो सुरुमै पुच्छर हल्लाएर गयो, बाटो छेकेर बसेको तिमीहरू, बाटो छेकेर बाटो लुट्न बसेको क्या, बाटो छेकेर है। ओके तिन चारै यहीँ बाटोको छेउमा बसेर ल भयो जाऊ ल। छडा छड बाई छडा बाई बाई बाई।
होइन अर्को नि आयो।
हेर्नु लुखुर लुखुर पर्दै आहा। ऐ बाई। हामी चाहिँ जङ्गलको बाटोहरू कट्यौँ, यता गाउँतिर भएको जङ्गलको बाटोहरू। अब चाहिँ यता डाँडाबाट तल ओर्लिनीतिर चाहिँ जङ्गल छ, त्यहाँ चाहिँ पिच हो सबै, सरल सलल्ल गइन्छ। अब
अब धेरै छैन।
कच्ची बाटो चाहिँ अब धेरै छैन। बादल कालै भएर यहाँबाट दुलेगौडाको बजार नि देखिन्छ क्या अलिकति। देखियो नि, यो चाहिँ दुलेगौडा देखेको तनहुँ भनौँ न। पानी परेछ हो, बादल कालै।
पिच आयो।
पिच आयो, फाइनल्ली पिच आयो। अब त सलल्ल फलल्ल बलल्ल गइन्छ
पिच रोड नि देखाइन, पिच रोड नि देखाइन।
सलल्ल। अब त घरसम्मै पिच हो, आनन्दले पुगिन्छ।
यो ठाउँलाई चाहिँ भन्छ।
एकैछिन यसरी हिँड्न पाएँ है।
कि छैन चटपटे नि हेरौँ अब छ रहेछ भने खान्छौँ, रहेनछ भने त घर जान्छौँ। यो चाहिँ चिप्ले ढुङ्गा हो है, डाँडा गाउँ भनौँ न, डाँडा गाउँ। हामी चाहिँ डाँडाको बाटो आयौँ अब। By the way guys, Elite Resort सुन्नुभएको छ कि सुन्नुभएको छैन? इलाइट रिसोर्ट भनेको चाहिँ यतै हो है, यही डाँडामा पर्छ कि, डाँडाकै लाइनमा ठ्याक्क। यहाँबाट हाम्रो गाउँबाट ठ्याक्क नि डाँडा उक्लेपछि अलिकति उता पर छ कि। अनि हाम्रो यो गाउँको यो डाँडाको चटपट खाने ठाउँ छ नि, यस्तो फेमस छ त्यहाँको चटपट खाने ठाउँ। कता कताबाट आउँछ क्या मान्छेहरू त्यहाँ चटपट खान। त्यहाँको टेस्ट चाहिँ हल्का डिफ्रेन्ट छ क्या, यस्तो भाङ भाङ हालेर बनाउँछ, फेरि भाङ खाएर फेरि त्यस्तो फिट्टु हुने त्यस्तो टाइपको होइन। टेस्ट चाहिँ त्यो हल्का डिफ्रेन्ट हुन्छ भनौँ न। हाम्रो गाउँको बस गयो भर्खरै। कति बज्यो? 4:30 भयो। खुल्ला चटपटे? चटपटे खुल्ला छ। So many people. यहाँ चाहिँ उहाँले चाहिँ स्कुटीको चाबी उहाँ माथि अड्काउनु भएछ। घरि त्यसले घरि त्यसले गर्दै पालै पाला हान्नुभयो, झर्छ कि झर्दैन। My God. त्यही अड्क्यो, त्यही अड्क्यो, my God. चाहिँ चटपट बनाइदिनु लाउनु भएको छ। म चाहिँ चटपटै कुर्दैछु, चटपटै। दिदी यता बस्नुभयो। अब त बिस्तारै बिस्तारै जाने। हामी डाँडामा आइसक्यौँ। यहाँबाट यहाँ तल बमरा झर्न त यति बेर पनि लाउँदैन, यतिखेर पुगिन्छौँ सलल्ल सलल्ल। एउटा चाहिँ सस नहालेको दिदीले खाँदै हुनुहुन्छ, पिरो कति नहालेको। कस्तो भयो? मिठो है? पिरो नभएको बल्ल स्वाद चाहिँ आहा, पिरो नहाल्यो भने। यी प्याजसँग हालिदिनु त मलाई। म चाहिँ सस हालेको। अब चाहिँ म नखिचिकन गम गम खान्छु। हावा चल्यो, चिसो हावा। हामी चाहिँ खाएर भ्यायौँ, अब चाहिँ निस्किन्छौँ। दिदीलाई डाइरेक्ट घर छोडिदिनु भनेको के अरे, यता पस्यो भने झन् ढिलो हुन्छ कि। हामी चाहिँ मेन हाइवे आयौँ, घर आउन लाग्यो। हामी चाहिँ मेन हाइवे आयौँ है। यो चाहिँ नयाँ प्यु चोक, यहाँबाट चाहिँ पोखरा युनिभर्सिटी जान्छ। यहाँबाट अलिकति तल हो मेरो घर। होइन डल्ली चाहिँ बाटो बनाउनु ल, कहिले कहिले बनाएर भ्याउने। We are finally home. ऐ उहाँ सीमा घर लिएर गएको हो के अरे। अनि नुना कहिले खोलेछु ए मालु बेबी कति मजाले सुतेछ। छुत छुत छुत, नुना गर, नुना गर के नुना गर। खानेकुरा मागेको हो यो। ए माली मान्दैन।
Finally home guys. मानी भित्र आइसकेको छ। मानी यहाँ सुतेछ, यतापट्टि लुसी यहाँ सुतेछ। आजको भिडियो चाहिँ यति नै थियो गाइज। दिदी र म चाहिँ गाउँ नै पुगेँ। गाउँ पुगेर नि आयौँ गरम। रमाइलो भयो चाहिँ उस यात्रा चाहिँ। So see you all next video. Hope you guys enjoy watching this video. Bye bye. Love you all.